सिम्पल सिस्टमबाट चाहिँ यसको पनि एउटा एकाउन्ट छ। हामीले खरिद गरिएको जति पनि सामग्री, हाम्रो कारोबार भएको जति पनि सामग्रीहरूको विषयमा लेखाजोखा राख्ने एउटा सिस्टम हो त्यो चाहिँ। त्यहाँबाट चाहिँ हामीले कति सामान किन्यो र त्यसबाट हामीलाई चाहिँ 6 to 37% सम्म पनि क्यासब्याक दिने चाहिँ सिस्टम छ कि अहिलेका हो यस्ता चिजहरू चाहिँ गएर जम्मा भएर बस्छन् भने जुन पौष्टिक तत्त्व स्याउमा पाइन्थ्यो त्योभन्दा बढी अहिले विषादी पाइन्छ भने सिम्पल्ली भन्नुपर्दा यो एउटा चिज छ नि, त्यो स्याउमा 100 गुणा ज्यादा, स्याउमा भन्दा 100 गुणा ज्यादा पौष्टिक तत्त्व चाहिँ यसमा पाइन्छ भन्ने छ।
यसमा
क्वालिटीसँग प्राइस कम्पेयर भन्दा पनि यो त यस्तै किसिमका चिजहरू अरू प्रोडक्टहरू जुन छ नि यस्तै किसिमका, जस्तो ग्यानोडर्मामै छ, अरू कम्पनीले उत्पादन गरेको, यो क्वालिटीको पनि छैन, योभन्दा महँगो छन् क्या तिनीहरू। त्यो जसलाई जानकार छ उनीहरूको लागि यो सस्तो छ।
B2K एसियाको टक सो कार्यक्रम हेर्दै रहनुभएका दर्शकहरूमा म कार्यक्रम प्रस्तोता वरुण खनालको तर्फबाट नमस्ते। B2K एसियाको पहिलो टक सो कार्यक्रममा लामो समयदेखि डिएक्सनमा बिताइरहनुभएका र डबल डायमन्ड जस्तो गरिमामय पोजिसनमा पुगिसक्नुभएका एक नेपाली सुरेश बरालीज्यूलाई निम्ताएका छौँ। उहाँसँग डिएक्सन भनेको के हो, यसका उत्पादनहरू किन लाभदायक छन्, डिएक्सनमा सदस्य बनियो भने के कति फाइदा हुन्छ, यस्ता विविध विषयहरूमा छलफल गर्ने जमर्को गरेका छौँ। स्वागत छ सुरेश बरालीज्यू कार्यक्रममा।
धन्यवाद, नमस्कार वरुणज्यू। धन्यवाद दिन चाहन्छु म हाम्रो B2K Asia talk सोका टिमलाई र धन्यवाद दिन चाहन्छु सम्पूर्ण श्रोताहरूमा पनि कि B2K Asia talk सोले मलाई जनमानस समक्षमा यसको मैले गर्दै गरेको क्रियाकलापप्रतिको विषयवस्तुलाई प्रस्तुत गरिदिनु भएको म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
डिएक्सन भनेको के हो दर्शकहरूले बुझ्ने गरी भनिदिनु न एकपटक।
डिएक्सन भनेको चाहिँ एउटा सपना हो खासमा भन्ने हो भने कि डाक्टर लिम सियोजिन, दातो डाक्टर लिम सियोजिनले देख्नुभएको सपना जुन चाहिँ 1983 मा चाहिँ उहाँले देख्नुभएको थियो जुन सपना कि संसारका व्यक्तिलाई कुनै एउटा कारणबाट म चाहिँ एउटा सुख र समृद्धि खुसी दिने एउटा प्लेटफर्म बनाउँछु भनेर जुन सपना देख्नु भएको थियो त्यही सपनाको नाम हो डिएक्सन।
डिएक्सन मलेसियाबाट सुरु भयो।
हजुर, मलेसियाबाट सुरु भयो।
तपाईँले लिइरहनु भएको नाम उहाँ मलेसियाको संस्थापक।
संस्थापक यो जुन डिएक्सनको फाउन्डर CEO दातो डाक्टर लिम सियोजिन।
हजुर,
दातो भन्नाले चाहिँ कस्तो त भन्दा राष्ट्रले सम्मान गरेको व्यक्ति कि मलेसिया जस्तो राष्ट्रलाई संसारमा चिनाउन सफल कार्य गर्ने व्यक्ति भनेर उहाँलाई चाहिँ राष्ट्रले सम्मान गरेको।
डिएक्सन कहिले नसुनेको मान्छेहरूले डिएक्सन सुने भने यो डिएक्सन भनेको कफी बनाउने कम्पनी हो भनेर बुझ्दा म गलत हुन्छु?
कफी बनाउने कम्पनी भन्दा पनि यो डिएक्सन भनेको चाहिँ एउटा होल हाम्रो स्वास्थ्यलाई स्वास्थ्यवर्धक उत्पादित सामानहरू चाहिँ बनाएर व्यापार गर्ने कम्पनी भनेर बुझ्न सकिन्छ हामीले। जस्तो ओन्ली कफी मात्रै छैन यसमा भनेको अत्याधिक रूपमा हाई क्वालिटीका जुन चाहिँ एकदमै संसारमा मान्य गुण्य भएका जडीबुटीहरू पनि उत्पादन गरेर चाहिँ यो कम्पनीले बिक्री वितरण गर्ने गरेको छ एज अ फुड सप्लिमेन्टको रूपमा। जस्तो हामीले बुझ्न सक्छौँ यो king of herbs Ganoderma lucidum भनेर चिनिन्छ।
हजुर
अब हामीले चाहिँ नेपालमा यसलाई रातो च्याउ भन्ने गरिएको छ। यो अत्यधिक उत्कृष्ट क्वालिटीको छ संसारमै। त्यसै गरेर कर्डिसेप्स साइनेन्सिस भनेर चिनिन्छ जुन चाहिँ यार्सा गुम्बा नेपालको चाहिँ होइन, त्यो पनि छ यसमा।
हजुर
लाइन्सम्यान भनेर चिनिन्छ अर्को मसरुम। त्यसै गरेर स्पाइरुलिना सिरियल स्पाइरुलिना भनेर जुन चिनिन्छ, यो चाहिँ अर्थकै पहिलो प्लान्ट हो भनेर मानिन्छ यसलाई, ब्लू ग्रिन एल्गी।
हजुर
यसमा चाहिँ प्रचुर मात्रामा मल्टिभाइटामिन भएको कारणले अनि सम्झिनुहोस् कि यो चाहिँ 1000 केजी एसोटेड भेजिटेबल फ्रुट्समा जुन किसिमको चाहिँ नि मल्टिभाइटामिन पाइन्छ यो स्पाइरुलिनामा चाहिँ 1 किलोमा पाइन्छ भनेर चाहिँ साइन्सले नै प्रुभ गरेको कुरा छ।
हुन्छ, यतातिर पनि हामीहरू आउँला, तर त्योभन्दा पहिला मैले हजुरकै आफ्नो बारेमा बुझ्न चाहेँ।
हजुर हजुर
लामो समयदेखि डिएक्सनमा हुनुहुन्छ, कसरी सुरुवात गर्नुभयो डिएक्सनमा?
हजुर। एज अ म एउटा वर्करको रूपमा आएको थिएँ। मेरो घर चाहिँ झापामा हो। मेरो नाम सुरेश बराइली। अनि एज अ म मेकानिक काम नै गरिराखेको थिएँ नेपालमा पनि। त्यस पछाडि म चाहिँ दुबई भित्रिएँ 2002मा। त्यस पछाडि यहाँको खानपिन हरेक कुराहरूले गर्दाखेरि आफ्नो लाइफस्टाइल हेबिट्स हरेक कुराहरू हुँदो रहेछ यसमा। स्वास्थ्य बिग्रिनुको पछाडि म चाहिँ 2004देखि एक त अलिकति यो अल्सरको पेसेन्टको रूपमा चाहिँ म स्थापित भएँ यहाँ, एसीको काम गर्ने व्यक्ति होइन। त्यस पछाडि 2006सम्म चाहिँ मैले धेरै ट्रिटमेन्टहरू पनि गरेँ। मैले त्यसबाट खासै राइट सोलुसन पाइराखेको थिइनँ। त्यस पछाडि एकजना रविन्द्र दाहाल भन्ने मेरो मित्र हुनुहुन्छ झापाकै, उहाँले चाहिँ धेरै सामाजिक एक्टिभिटिजहरू गर्नुहुन्थ्यो यहाँ र उहाँको मार्फतबाट चाहिँ मैले यो डिएक्सन पाएँ र उहाँले लिएर जानुभयो र मैले यो प्रोडक्टहरू सेवन गर्न थाले पछाडि केही समय त मलाई अप्ठ्यारो पनि बनायो कि यसले केही समस्या भएको व्यक्तिलाई प्रतिक्रियाहरू देखाउँदो रहेछ। अनि त्यस पछाडि मैले त्यही अवस्थामा भानुभक्त धमला सर, हाम्रो जो क्राउन डायमन्ड हुनुहुन्छ मेरो सिनियर, उहाँसँग भेट्ने अवसर पाएँ अनि उहाँले धेरै कुराहरू सम्झाउनु भयो मलाई। अनि त्यस पछाडि कन्टिन्यू गर्दै गएपछि एज अ 8 महिनाको पिरियडमा लगभग मेरो त्यो समस्या क्लियर भयो। त्यस पछाडि चाहिँ मैले यो बिजनेसको रूपमा मैले सुरु गरेको थिइनँ, एउटा हेल्थको रूपमा चाहिँ मेरो आफूलाई सुरु गरेको थिएँ। तर 2008बाट चाहिँ मेरो एउटा प्लानै बन्यो यसबाट बिजनेस गर्छु भनेर। किन त भन्दा हामीले हजुर 2008सम्म
2006मा इन्ट्री गर्नुभयो, 2006सम्म तपाईँले यसको बारेमा बुझेर व्यवसाय गर्नेतिर सोचिसक्नुभयो।
6मा होइन, 2008मा मैले सुरुवात गरेँ एउटा माइन्ड मेकअप गरेर। त्यस पछाडि अलिकति नलेजहरू पनि बढ्दै गयो। कन्टिन्यू म हेल्थ सेसनहरू लिन्थेँ, किनभने धेरै वरिष्ठ एकदम फेमस डक्टरहरूले क्लासहरू दिनुहुन्थ्यो आएर, अहिले पनि दिइरहनुहुन्छ, जो चाहिँ 30 इयर्स प्र्याक्टिसनर डक्टर, जुन चाहिँ cardiology doctor, Apollo hospital visiting doctor जो हाम्रो एस रञ्जन डक्टर हुनुहुन्छ, उहाँले पनि आएर सेसनहरू दिइरहनु हुन्थ्यो। र त्यही सेसनहरूबाटै मैले चाहिँ हेल्थ यसरी बिग्रिँदो रहेछ र यसरी सुधार हुँदो रहेछ भन्ने कुराहरू चाहिँ यही डिएक्सनले नै मलाई अवगत गरायो।
अहिले हजुर डबल डायमन्डको पोजिसनमा हुनुहुन्छ।
हजुर,
डबल डायमन्ड इन्ट्री लेभलदेखि डबल डायमन्डसम्म आइपुग्दासम्म के कस्ता अप्ठ्याराहरू हुँदो रहेछन्, सबैले बुझ्ने तरिकाले जो मान्छे डिएक्सनमा इच्छुक हुन्छन् जानको लागि उनीहरूले बुझ्ने गरी बताइदिनु के रहेछ?
एक्ज्याक्टली, एकदमै राम्रो क्वेसन हजुरले गर्नुभयो। पहिलो कुरा त नयाँ कुरा जसलाई पनि अलिक अप्ठ्यारो महसुस हुन्छ, मलाई पनि त्यस्तै भएको थियो। तर मेरो त एउटा हेल्थको कारणले पनि के गर्दा हुन्छ भन्ने चाहिँ एउटा मलाई फिलिङ्स थियो र एउटा विश्वासिलो साथीले भन्दाखेरि चाहिँ मलाई विश्वास लागेर साथीको विश्वासले यो युज गरेँ मैले, डिएक्सनको विश्वासले होइन। र त्यो साथीको विश्वासले युज गर्दाखेरि म चाहिँ स्वस्थ भएँ र आज यो अवस्थामा छु। र 2008 देखि मैले जुन बिजनेसको एउटा कन्सेप्ट लिएर मैले जुन किसिमले सुरुवात गरेँ, एज अ भन्नुपर्दाखेरि चाहिँ म हेल्प गर्न चाहने मान्छे कसैलाई पनि। सो त्यो भएको कारणले गर्दाखेरि कसरी हेल्प गर्न सकिन्छ त भन्दा कुनै पनि कारणबाट हामीले पैसा दिएर या त कुनै पनि स्थितिमा सहयोग गर्न त सकिँदैन, किनभने हामीलाई नै आवश्यकता धेरै छ। आफ्नै आवश्यकता पूर्ति गर्न सकिन्न भने अरूको गर्छु भनेर सोच्नु मूर्खता हो, होइन? त्यो अर्थमा भन्दा पनि मैले के चाहिँ देखेँ भने यहाँबाट जब मेरो स्वास्थ्य राम्रो हुन्छ भने सबैको हुनसक्छ। जतिलाई मैले यो प्रोडक्टहरू युज गराएँ, आफैले प्रयोग गर्दै गरेको पनि युज गराएँ मैले, उहाँहरूलाई धेरै राम्रो फाइदा भएको कारणले गर्दाखेरि मैले चाहिँ के देखेँ त भन्दाखेरि कुनै कारणबाट त मैले सहयोग गर्न सक्दिनँ, तर यो डिएक्सनको जुन प्लेटफर्म हो, यो जुन यसको यो जो प्रोडक्ट हो, यसको सिस्टम हो, योबाट चाहिँ मैले धेरैभन्दा धेरै मान्छेलाई सहयोग पनि गर्न सक्ने एउटा प्लेटफर्म रहेछ, एउटा माध्यम रहेछ भनेर चाहिँ मैले आफूले बुझेँ यसलाई। र मैले त्यस्तै गरेर चाहिँ हेल्प गर्न थालेँ। एज अ युएई मात्रै नभएर अरू अरू कन्ट्रीमा पनि राम्रै किसिमले साथीहरूले मलाई चिन्नुहुन्छ। यो चाहिँ सुरेश बराइली एउटा चाहिँ सफल व्यक्तित्व हो र राम्रो सोच भएको व्यक्ति हो, अरूलाई राम्रो सोच लिएर बाटोमा हिँडाउने व्यक्ति हो भनेर पनि चिन्नुहुन्छ मलाई।
यो डिएक्सनको डबल डायमन्ड भइसकेपछि धेरैवटा देशमा जानुभयो।
म डबल डायमन्ड होइन, म त जस्तो एक्जिक्युटिभ सिनियर स्टार डायमन्ड त म 2011मा थिएँ। 2008देखि मैले एउटा माइन्ड मेकअप गरेँ कि मैले यदि सहयोग गर्नु छ भने कसैको लागि मैले उज्जवल भविष्य बनाउनु छ भने मैले चाहिँ जबमा रहेर म सक्दिनँ र मैले 5 वर्षभित्रमा चाहिँ जब क्विट गर्नुपर्छ भन्ने चाहिँ मेरो मानसिकता बनेको थियो 2008मा।
एटमा।
र 5 वर्ष भनेर मैले एउटा टार्गेट लिएर काम गरेको थिएँ, तर 2011मै मैले जब क्विट गरेँ। त्यस पछाडि म फुल टाइम डिएक्सन मात्रै गर्छु।
डिएक्सनमा आबद्ध हुनुभयो।
अब हुन त धेरै साथीहरू कस्तो पनि हुनुहुन्छ भने सायद अब अलिकति इन्कम राम्रै आउँदा पनि जब छोड्नु भएको छैन, तर मैले इन्कम राम्रो भएर छोडेको होइन, एज अ म सपोर्ट गरौँ, किनभने स्यालेरीभन्दा राम्रै इन्कम डिएक्सनबाट आउनु थालेपछि भनेको छोड्नु ठुलो कुरो भएन, होइन?
सुरु भएर
र यसैलाई एज अ अगाडि बढाएर लिएर जाँदा त भएको छ नि त। र त्यही भएर मैले चाहिँ अलिकति सपोर्ट सिस्टम एउटा सामाजिक भावनाले मैले सुरु गरेँ हो खासमा चाहिँ जब क्विट।
युएईबाट सुरु गर्नुभयो, त्यसपछि हरेक देशमा जानुहुन्छ।
युएईबाट सुरु गरेँ। 2011मै म चाहिँ मलेसिया भिजिट फ्री अफ कस्टमै मैले डिएक्सनबाट गइसकेको थिएँ।
अन्य देशमा जानुको उद्देश्य के हुन्छ तपाईँको? यो डिएक्सनले तपाईँलाई प्रशिक्षणको लागि पठाउने हो कि तपाईँ आफ्नो फाइदाको लागि जानुहुन्छ कि मार्केटिङ गर्नको लागि?
यसमा दुईवटा फाइदा छ सर। एउटा त के छ त भन्दाखेरि संसारमा दुईवटा चिज चाहिएको छ मान्छेलाई। पहिले यो बुझ्नु जरुरी छ हामीले। मलाई जे चाहिएको छ हजुरलाई पनि त्यही चाहिएको छ, उहाँहरू सबैलाई त्यही चाहिएको छ। एज अ पैसा, हेल्थ। पैसा कमाउनको लागि हेल्थ छैन भने हुँदैन, होइन? एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा छ, होइन?
त्यो त राइट, युनिभर्सल ट्रुथ हो।
अब हेल्थ कसरी बिग्रिँदो रहेछ भन्ने कुरा चाहिँ मैले कसरी जानकार भयो मलाई चाहिँ एज अ जो हेल्थसँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ, जसले हेल्थ विषयमा पढ्नु भएको छ, जसलाई चाहिँ त्यो विषयमा नलेज छ, उहाँहरूले चाहिँ के भन्ने कुराहरू चाहिँ बुझाउनु भयो मलाई भने कि हाम्रो शरीरमा जति पनि अहिलेका जुन किसिमको कमर्सियलाइज प्रोडक्टहरू हामीले युज गरिराखिएको छ, यसमा चाहिँ अत्याधिक रूपमा चाहिँ विषादी चिजहरू प्रयोग भएका छन्। ती भनेका चाहिँ आर्टिफिसियल केमिकलहरू, ती चिजहरू हाम्रो शरीरले चाहिँ डाइजेस्ट गर्न सक्दैन,
भन्नुको मतलब डिएक्सनमा त्यस्ता केमिकलहरू प्रयोग हुँदैनन्।
हुँदैन। र त्यस पछाडि ती चिजहरू चाहिँ हाम्रो शरीरमा भित्रिसकेपछि हाम्रो शरीरमा चाहिँ एसिडको मात्रा बढी हुँदो रहेछ। अब मलाई एसिडिटीको कारणबाट चाहिँ अल्सरमा पुग्यो भनेपछि मैले त्यो कुरा चाहिँ आफ्नो माइन्डमा मैले सम्झेँ, बुझेँ यो कुरालाई। त्यस पछाडि जति सक्दो एसिड लेभल कम गर्न सक्यो हाम्रो स्वास्थ्य चाहिँ त्यति स्वस्थ रहँदो रहेछ हाम्रो शरीर भन्ने कुराहरू चाहिँ उहाँहरूले नै जानकारी गराउनु भयो। र रह्यो के त भन्दाखेरि हामीले चाहिँ बाहिरबाट जति पनि त्यस्ता किसिमको आर्टिफिसियल केमिकलहरू अत्याधिक रूपमा प्रयोग गरिएका सामग्रीहरू हामीले जति पनि प्रयोग ल्याउँछौँ त्यसले चाहिँ एसिड लेभल बढाउँदो रहेछ। तर डिएक्सनको प्रोडक्टहरू चाहिँ अर्ग्यानिक नेचुरल हुने भएको कारणले यी चाहिँ सबै अल्कलाइन नेचरका रहेछन्। अब जब हामीले एसिडिक नेचरका चिजहरू पनि हामीले बन्द गरियो, एक त एसिड आउन बन्द भयो, अर्को यो अल्कालाइन नेचरको सामग्री चाहिँ हामीले प्रयोग गर्न सुरु गरिसके पछाडि चाहिँ एसिड लेभल अटोमेटिकली कम हुने रहेछ।
आउन बन्द भयो।
र त्यो एसिडिक लेभल जब कम भयो अटोमेटिकली हाम्रो स्वास्थ्य चाहिँ राम्रो हुँदो रहेछ, सुधार हुँदो रहेछ। सो सिम्पल कुरा रहेछ। अब यो कुरा चाहिँ के त भन्दाखेरि डब्लुएचओले सम्म पनि एसिडिक लेभल कम गर्यो भने चाहिँ हाम्रो शरीरमा चाहिँ स्वास्थ्यको कुनै प्रब्लम हुँदैन भनेर रहेछ। हेर्नुहोस्, अब यो सबै कुराहरू चाहिँ हामीले मिडिया मार्फत नै इन्फर्मेसन पाउने गर्छौँ, जस्तो गुगलमा गएर हेर्न सक्छौँ, होइन? विविध ठाउँहरूबाट चाहिँ हाम्रो सोर्स छ नि त, त्यहाँ चिजहरूबाट चाहिँ हामीले पाउने गर्छौँ।
अब यो डिएक्सनको सदस्यताको बारे कुरा गरौँ।
हजुर,
सदस्यहरूले कसरी लाभ पाउँछन्
अब पहिलो कुरा त के छ भने सिम्पल कुरा छ।
सबैले बुझ्ने गरी बताइदिनु न।
जस्तो यी प्रोडक्टहरू सुपर मार्केटमा राख्ने हो भने बिक्री नहुने भन्ने छैन, लाखौँ प्रोडक्ट सेल भएका छन्, होइन? तर सुपर मार्केटमा या त कुनै पनि ग्रोसरीमा या कुनै पनि मलमा लगेर व्यापार गरेर राख्ने हो भने उनीहरूलाई पनि त बेनिफिट चाहियो नि, राइट? अब कम्पनीले चाहिँ के अपनायो त हाम्रो सिस्टममा भन्दाखेरि चाहिँ यदि हामीले लगेर सुपर मार्केटवालालाई बेच भन्यो भने नि हामीले त प्रफिट दिनै पर्छ, तर कम्पनीले त प्रफिट दिने होइन नि त। प्रफिट कसले दिने त? कन्ज्युमरले दिने हो।
कन्ज्युमर हो।
जब कन्ज्युमरले प्रोडक्ट लिन्छ अनि त्यसबाट आएको प्रफिटबाट उसले पाउने हो, राइट? सो भने जो मिडलमा छ उसले त केही पनि गरेको हुँदैन, सिर्फ ल्याउने र बेच्ने मात्रै काम गरेको हुन्छ भने प्रफिट त हामीले दिइराखेको छ। त्यो प्रफिट चाहिँ डाइरेक्ट कन्ज्युमरलाई दिने एउटा सिस्टम जुन चाहिँ डाइरेक्ट सेलिङ अन्तर्गत छ, त्यस मार्फत चाहिँ यो कम्पनीले चाहिँ बिक्री वितरण गर्ने गरेको छ। यो सुपर मार्केटलाई दिने जुन प्रफिट हो, एडभर्टाइजहरूमा दिने प्रफिट जुन छ त्यो चाहिँ कन्ज्युमरलाई नै दिने।
यसरी बुझे हुन्छ, म सदस्य भएँ भने मैले डिएक्सनको सामान मैले खान्छु, मैले सस्तोमा पाउँछु, अनि फाइदा
हजुर हजुर, एकदम फाइदा भनेको हजुरले किनिराखेको जुन छ त्यो चाहिँ एउटा सदस्यता भनेर भनिएको छ, जुन एकाउन्ट नम्बर सम्झिनुहोस्, ब्याङ्क एकाउन्टमा हामीले पैसा राखिन्छ, यो पैसा तपाईँको हो भन्ने थाहा हुन्छ नि त। सिम्पल सिस्टमबाट चाहिँ यसको पनि एउटा एकाउन्ट छ। हामीले खरिद गरिएको जति पनि सामग्री, हाम्रो कारोबार भएको जति पनि सामग्रीहरूको विषयमा लेखाजोखा राख्ने एउटा सिस्टम हो त्यो चाहिँ। त्यहाँबाट चाहिँ हामीले कति सामान किन्यो र त्यसबाट हामीलाई चाहिँ 6 to 37% सम्म पनि क्यासब्याक दिने चाहिँ सिस्टम छ कि किनेपछि पनि
जति सामान सदस्यले किन्यो त्यसको 6 to 37% cashback पाउने भयो।
त्यसरी क्यासब्याक पाउने सिस्टम पनि।
यसमा सदस्यता सिस्टम बढाउने यताउति भन्ने हुँदैन, यो डाइरेक्ट मार्केटिङ जस्तो।
सदस्यता बढाउने भनेको भन्दा पनि कस्तो छ भने यसमा जस्तो जसले आवश्यकता पर्छ उहाँहरूले यो सामान लिनुहुन्छ, राइट? सामान लिँदैखेरि सदस्यता चाहिँ फ्रीमा दिइने हो, सदस्यको लागि यसमा पैसा लाग्दैन। सिर्फ हामीले चाहिँ डिस्काउन्ट प्राइसमा चाहिँ प्रोडक्ट लिने हो ओन्ली।
ओके,
हाम्रो सदस्यता भनेको डिएक्सनमा फ्री हो, कुनै पनि कस्ट छैन यसमा।
सदस्य बन्ने होइन, सामान लिने हो, त्यसमा फ्रीमा सदस्यता बन्ने भए।
सामान लिने सदस्य दिने। र अर्को पनि वे छ हाम्रो, जस्तो सदस्य बन्नलाई पैसै लाग्छ भन्ने खालको कन्सेप्ट छ भने हामीले अनलाइन रजिस्ट्रेसन गरेर हेरौँ त मेम्बरसिप आइडी आउँछ कि आउँदैन, राइट? अनलाइनबाट पनि हामीले त्यो चेकअप गर्न सकिन्छ फ्री अफ कस्ट। अहिले चाहनुहुन्छ भने अहिले बनाएर पनि देखाउन सकिन्छ, सिम्पल छ।
कुनै एकजना व्यक्ति सदस्य भइसकेपछि उसले अरूलाई रिकमेन्डेसन गर्यो भने फाइदा हुन्छ उसलाई?
हजुर, एक्ज्याक्टली के छ त भन्दाखेरि जस्तो कि त्यो पर्सेन्टेजको आधारमा हुन्छ। टोटल पर्सेन्टेज भनेको कस्तो छ त यसमा भन्दाखेरि हजुरको कम्पनीले दिने बेनिफिट भनेको प्रफिटको 71% कस्टमरलाई दिने गर्छ। अर्को कुरा के छ त भन्दाखेरि अन पर्चेजिङमा चाहिँ 6 to 37% दिन्छ। त्यहाँदेखि माथि जति हाम्रो बचेको छ नि त्यो चाहिँ लिडरसिप क्वालिटी गरेर जसले चाहिँ एउटा बिजनेस बिल्ड गरिरहनु भएको छ ती व्यक्तिहरूले चाहिँ त्यही पर्सेन्टेजको आधारमा पाउने गर्छ।
ओके,
त्यो रेफरेन्स गरेको आधारमा पनि हामीले चाहिँ यो सिस्टमले चाहिँ हामीलाई केही न केही इन्कम दिने गर्छ।
दर्शकहरूलाई एकदमै उत्सुकता जागेको होला, सुरेश ले यत्रो लामो समयसम्म डिएक्सनमा काम गर्यो, कति आम्दानी होला त उहाँहरू भन्न मिल्छ हजुरलाई, कति कमाउनुहुन्छ डिएक्सनबाट?
एक्ज्याक्टली डिएक्सनबाट कमाउँछु भन्दा पनि म चाहिँ यसरी भन्न चाहन्छु सर, किनभने अब हामीले त्यसरी भन्नुभन्दा पनि 2011देखि मेरो घर परिवार सहज तरिकाले र म आफू पनि अहिले भिजिटमै छु होइन। सो 2011देखि मेरो परिवार म खुसी साथ मेरो इन्कमले बाँचिराखेको छ, ह्याप्पिनेस लाइफ छ, यति भन्न चाहन्छु।
ठिक छ, मैले त्यसमा भित्र खोज्न चाहेन किनभने तपाईँको व्यक्तिगत लाइफको पनि कुरा आउँछ।
हजुर
नेपालमा डिएक्सनको बारेमा त मैले धेरै पहिल्यैदेखि सुनेको थिएँ।
हजुर,
के छ अहिले, कति सदस्यहरू हुनुहुन्छ नेपालमा? कति सदस्यहरू भन्नाले अब कति सामान प्रयोगकर्ताहरू हुनुहुन्छ त्यहाँ?
एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ लास्ट मन्थको डाटा अनुसार नेपालको सेलमा 2 करोड प्लसको मन्थली सेलको चाहिँ डाटाहरू छन्।
नम्बर अफ युजर सोधेँ भने
नम्बर अफ युजर भनेको त हामीले त्यसरी डिटेलमा त लिन सकिँदैन, त्यो चाहिँ सिस्टममा हेर्न पर्ने हुन्छ।
अन्दाजी, लगभग अन्दाजी।
सिस्टम हेर्ने कुरो नै हुँदैन हामीले, अब किन त त्यो चाहिँ म्यानेजमेन्टको सिस्टममा हुन्छ। हामी चाहिँ एज अ लिडरको रूपमा हिँडिन्छ, हामी ट्रेनिङहरू दिइन्छ होइन, सिकाइन्छ जे जे छ यी कुराहरू आफूले जानेको कुराहरू र आफूले पाएको बेनिफिटहरूको कुराहरू सेयरिङ गरिन्छ। र हाम्रो एउटा टिमवर्क हो, एकअर्कामा सपोर्ट गर्ने सिस्टम छ। जसले मलाई सपोर्ट गरेर यो अवस्थामा ल्याउनु भयो भने उहाँलाई पनि सपोर्ट गर्ने मेरो दायित्व हो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी यतै बिजी हुन्छौँ र हामीलाई त्यो सिस्टममा चाहिँ एक्ज्याक्टली त्यस्तो खालको डाटा निकाल्नलाई चाहिँ म्यानेजमेन्टसँग नै हामीले त्यो कुराहरूको डिस्कसन गर्न जरुरी हुन्छ। र 2 करोड प्लसको सेल चाहिँ मन्थली नेपालमा भइराखेको अवस्था छ। र अहिलेको अवस्था भनेको चाहिँ डाइरेक्ट सेलिङ अन्तर्गत जुन हाम्रो यो मार्केटिङ सिस्टम छ, यो सिस्टम चाहिँ नभएको हुँदा पनि त्यति चाहिँ हाम्रो कन्ज्युमरहरूले प्रोडक्टहरू कन्ज्युम गरिराखेको अवस्था चाहिँ छ।
डिएक्सनले कुनै रोगको उपचार गर्छ भन्ने सुनाइमा सुनिन्छ, के यो सत्य हो?
पहिलो कुरा त मैले अघि नै यस विषयमा क्लियर गरेँ हजुरलाई कि एसिड लेभल बढेपछि हाम्रो शरीरमा समस्या आउँदो रहेछ र यो प्रोडक्टले चाहिँ एसिड लेभललाई कम गराएर हाम्रो शरीरलाई स्वस्थ गर्ने गर्छ।
इन्डाइरेक्टली।
अर्को कुरा के छ त भन्नुहुन्छ भने हाम्रो शरीर किन बिरामी हुन्छ पहिले यो बुझ्न जरुरी छ। जब हाम्रो शरीरमा पर्याप्त मात्रामा न्युट्रिसन छैन र हाम्रो शरीर क्लिन हुन सकेन, डिटोक्सिफिकेसन भन्दो रहेछ यसलाई डक्टरी वर्डमा होइन, त्यो पनि यहीँ आएर सिकेँ मैले होइन, त्यो अब रियालिटी यही हो, म डक्टर पढेको मान्छे होइन। सो के छ त भन्दा त्यो डिटोक्सिफिकेसन भनेको चाहिँ हाम्रो टक्सिन्स भन्दो रहेछ, विषादी चिज, त्यो क्लिन हुने प्रक्रिया भएन भने बिरामी हुँदो रहेछ। अब जस्तो स्टोन छ, स्टोन कसरी भयो त? किडनीमा जम्मा हुन्छ, किडनीले त फिल्टर गर्ने हो, तर त्यहाँ चाहिँ गएर खराब चिजहरू जम्मा हुँदै बसेपछि 5 वर्ष 6 वर्ष पछाडि चाहिँ यति एमएमको भयो भनेर रिजल्ट आउँदो रहेछ। त्यो क्लिन भएपछि त मान्छे ठिक भयो नि त, होइन?
ठिक भयो।
सो सिम्पल्ली यसले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि हाम्रो सेलुलर लेभलबाट चाहिँ त्यो हाइली डिटोक्सिफिकेसन गरिदिने, क्लिन गरिदिने। अर्को यसमा भएको पौष्टिक तत्त्व चाहिँ हाम्रो शरीरले अति आवश्यक, जस्तो an apple a day doctor keep away भन्ने प्रथा थियो पहिले, अहिले त दिनैपछि एप्पल खायो भने बिरामीहरू हस्पिटल लानु पर्ला, किन त त्यति धेरै विषादी। जस्तो नेपालमै एउटा आर्टिकल्समा आएको थियो 4-5 वर्ष अगाडि कि अहिले क्यान्सरको महामारी धेरै बढेको किन त भन्दाखेरि अत्याधिक रूपमा विषादी प्रयोग गरिएको स्याउ र अङ्गुर प्रयोग गरेका कारणले भनेर आर्टिकल्समै आएको थियो। त्यो आर्टिकल्सको टुक्रा मसँग छ अझै भने यसको कारणले चाहिँ यसरी चाहिँ भएर रहेछ, किनभने जसले पनि कसैले स्याउ र अङ्गुर नै बोकेर जाने कि भन्नु यो प्रथाले गर्दाखेरि। सो सिम्पल्ली भन्नुपर्दाखेरि के त भन्दाखेरि कि अहिलेका हो यस्ता चिजहरू चाहिँ गएर जम्मा भएर बस्छन् भने जुन पौष्टिक तत्त्व स्याउमा पाइन्थ्यो त्योभन्दा बढी अहिले विषादी पाइन्छ भने सिम्पल्ली भन्नुपर्दा यो एउटा चिज छ नि, त्यो स्याउमा 100 गुणा ज्यादा, स्याउमा भन्दा 100 गुणा ज्यादा पौष्टिक तत्त्व चाहिँ यसमा पाइन्छ भन्ने छ।
यसमा
यो चाहिँ किङ अफ हर्ब्स भनेर मानिन्छ, यो साइन्सले भनेको कुरा छ, होइन?
ऋषि मसरुम पाउडर,
हजुर, ऋषि मसरुम पाउडर, ग्यानोडर्मा लुसिडम भन्छ, होइन? अब यही चिज राखेर तयार गरिएको कफी छ, साबुन छ, टुथपेस्ट छ, जति पनि हामीले युज गर्छौँ अलमोस्ट प्रोडक्टहरू जस्तो मसाजको दल, यी सबै चिजहरूमा यो राखेर चाहिँ तयार गरिएको छ। आर्टिफिसियल केमिकल छैन त्यहाँ। हेर्नु
यसलाई मेडिकल साइन्सले प्रुभ गरेको छ यसमा छैन भनेर, यो यसमा केमिकल्सहरू मिसावट छैन भनेर।
के चिज? ए, यो त एकदमै इम्पोर्टेन्ट कुरा हो। जस्तो आइएसओ सर्टिफाइड छ यसमा, ISO 9001, 14001, 17025 सबै किसिमको चाहिँ नि आइएसओ सर्टिफाइड छ। टिजिए थेरापेटिक गुड्स एडमिनिस्ट्रेसन अस्ट्रेलियाले सर्टिफाई गरेको छ। जिएमपी गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस मलेसियाले गरेको छ। इभन बेस्ट क्वालिटी प्रोडक्ट्स भनेर त हाम्रो यसलाई स्पाइरुलिनालाई, डिएक्सनको स्पाइरुलिनालाई डब्लुएचओले पनि सर्टिफाई गरेको छ। भने हरेक कन्ट्रीमा जान्छ, जुन कन्ट्रीमा डिएक्सन प्रोडक्ट जान्छ अवार्ड उसले चाहिँ पाएको छ। जस्तो यहाँको दुबई गभर्मेन्टले पनि अवार्ड प्रदान गरेको छ।
कतिवटा देशमा छन् डिएक्सन? हजुरलाई त्यस्तो केही डाटा ज्ञान छ?
एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ कस्तो छ त भन्दाखेरि यो एउटा रिजन वाइज छ। जस्तो गल्फ एउटा कन्ट्री भनेर मानिन्छ, यहाँ थुप्रै एउटा कन्ट्री छन् गल्फमा, राइट? सो यसलाई चाहिँ एउटा कन्ट्री मानिन्छ, एउटा रिजन यो। त्यसै अनुसार गर्दाखेरि मोर देन 80 कन्ट्रीमा चाहिँ अहिले यो विस्तार भइराखेको छ। र यसको प्रोडक्टहरू त मोर देन 200 कन्ट्रीमै सप्लाई भइरहेको छ, किनभने हरेक कन्ट्रीको मान्छेहरूले चाहिँ यसलाई युज गरेका छन्, आफ्नो आफ्नो तरिकाबाट यो प्रोडक्टहरू मुभ भइरहेको छ।
डिएक्सनको मेन एचिभमेन्ट भनेको यसको मेन आइटम सेल्स हो कि नम्बर अफ कन्ज्युमर बढाउनु हो?
मेन सेल्स भन्दा पनि डेफिनेटली बिजनेस किन गर्छ त? प्रफिटको लागि, राइट? तर डिएक्सन दातो डक्टर लिम सियो जिन जो फाउन्डर हुनुहुन्छ, उहाँ चाहिँ अलरेडी एउटा यस्तो व्यक्तित्व हो कि उहाँ एउटा इन्जिनियर हो फर्स्टमा, त्यस पछाडि डक्टर हो, पिएचडी डक्टर, 10 वर्ष यसमा रिसर्च गरेर, त्यसदेखि पछाडि उहाँ चाहिँ दातो हुनुहुन्छ, अहिले साइन्टिस्ट पनि भनिन्छ उहाँलाई, होइन? र उहाँको एउटा इन्टेन्सन चाहिँ के त भन्दाखेरि संसारमा नयाँ कुराहरू गर्ने र संसारको मान्छेलाई खुसी प्रदान गर्ने उहाँको चाहिँ एउटा सोच, त्यो भएको कारणले उहाँलाई चाहिँ म्यान अफ the millennium एवार्डले पनि सम्मान गरिसकिएको छ। सो ओन्ली बिजनेस होइन, यो बिजनेसभन्दा पछाडि धेरै ठुलो कुराहरू छ। सिम्पल एउटा कुरा हजुरलाई मैले सोध्न चाहेँ, हजुरको स्वास्थ्य राम्रो रह्यो भने कतिवटाको भविष्य उज्यालो होला?
त्यसमा त अब यो त बाई डिफल्ट मेरा डिपेन्डेन्टहरू, मेरा परिवारमा सबै संलग्न मान्छेहरूलाई प्लस मैले दिने, समाजमा दिने, मैले दिएका सेवाहरू लिनेहरू सबैलाई फाइदा हुने भयो।
एक्ज्याक्टली। सो यो मैले हजुरलाई रिकमेन्ड गरेँ, हजुरको स्वास्थ्य राम्रो भयो भने कुन खालको बेनिफिट आउला यहाँबाट? यो सोच हो डिएक्सनको, ओन्ली प्रफिट होइन,
अब डिएक्सनका सामानहरू हजुरले भनेअनुसार मानव जीवनमा अत्यन्त उपयोगी छन् है।
एकदमै उपयुक्त छ।
अब यो संसारका रिसर्च कम्पनीहरूले यसलाई किन उनीहरूको विषयमा पारेनन् होला, कि पारिसके मलाई थाहा नभएको हो कि
यो हामीले गुगलमा रिसर्च गरेर हेर्न, सर्च गरेर हेर्न सक्छौँ। थुप्रै कम्पनीहरूले या त रिसर्चकर्ताहरूले यसलाई रिसर्च गरिरहनु भएको छ।
गर्नु भएको छ। उहाँहरूको रिपोर्टमा डिएक्सन प्रोडक्ट राम्रो छ भन्ने।
अर्को कुरा जस्तो रिसर्च नगरिकन त्यतिकै आइएसओ, टिजिए, जिएमपी यिनीहरूले सर्टिफाइड त गरेनन्। सो इजिली हामीले बुझ्ने कुरा चाहिँ
अब जाँदा जाँदै तपाईँले यसका बारेमा पनि अलिकति बताइदिनु न मलाई, सामानको यो उसका डिएक्सनको सामानहरूको बारेमा, यसले के गर्छ सामान्य बुझ्ने तरिकाले।
सिम्पल्ली मेन मेन प्रोडक्टको विषयमा हजुरहरूलाई म अलिकति जानकारी गराउँछु, जुन मैले सिकेँ यसमा र म यही कुराहरू नै जानकारी गराउँछु।
हजुर
र त्यो मात्रै होइन कि यसबाट पाउने चिजहरू जुन हामीले गुगलमा हरेक ठाउँहरूमा एभिडेन्सहरू छन् त्यो विषयवस्तुलाई लिएर। र यो चाहिँ किङ अफ हर्ब्स, हाम्रो मानव स्वास्थ्यलाई चाहिने 400 भन्दा बढी पौष्टिक तत्त्व र किङ अफ एडाप्टोजन, यसले चाहिँ कुनै पनि साइड इफेक्ट नगर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो लागि एकदमै सेफ छ युज गर्नलाई।
हजुर।
डिएक्सनको अलमोस्ट सामानहरू सबै सेफ छन् है।
यसको प्राइस वाइज कति महँगो हुन्छ, सामान्य मान्छेले किन्न सक्छन् यो?
अब यो चाहिँ कस्तो त भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ छ, यस्तै किसिमका अन्य कम्पनीका प्रोडक्टहरू प्रयोग गरिने व्यक्तिहरूसँग हामीले बुझ्दा चाहिँ यो एकदमै सस्तो छ, यति सस्तो यो प्रोडक्ट कसरी भयो, यो चाहिँ नै के अरे यत्रो वर्ल्ड क्लास सर्टिफाइड भएको झन् अझ यो क्वालिटीको त हामीले अझ देखे पाएको पनि थिएन, तर योभन्दा 3 गुणा मूल्य ज्यादामा चाहिँ प्रोडक्ट प्रयोग गरिराखेको छ भन्ने मान्छे पनि पाइयो। तर हामी चाहिँ कस्तो त भन्दाखेरि एज अ मेरो उसमा सोच्दा बुझ्दा चाहिँ ग्यानोडर्मा भन्ने मैले सुनेकै थिइनँ, डिएक्सनमा आएर सुनेको, पहिले युज गर्ने कुरो त हुँदै भएन होइन, स्पेरोलिना यो मोरेन्जी यो सबै कुरा भने मलाई त एकदमै महँगै भयो नि यो त, तर जसलाई थाहा छ उसलाई त एकदमै सस्तो भयो। हेर्नुहोस् यसरी चाहिँ फरक हुँदो रहेछ। र खासै
क्वालिटीसँग प्राइस कम्पेयर नगर्ने भन्न खोज्नुभएको?
क्वालिटीसँग प्राइस कम्पेयर भन्दा पनि यो त यस्तै किसिमका चिजहरू अरू प्रोडक्टहरू जुन छ नि यस्तै किसिमका, जस्तो ग्यानोडर्मा ग्यानोडर्मै छ, अरू कम्पनीले उत्पादन गरेको, यो क्वालिटीको पनि छैन, योभन्दा महँगो छन् क्या तिनीहरू। त्यो जसलाई जानकार छ उनीहरूको लागि यो सस्तो छ, हामीलाई जानकार छैन नि त, मेरो लागि त महँगो भयो नि त। अब यसमा चाहिँ डिफ्रेन्स छ क्या हाम्रो होइन। सो तर अन्य कम्पनीको प्रोडक्टभन्दा चाहिँ यो सस्तो छ हरेक चिजहरू डिएक्सनको होइन। र यसले गर्ने काम भनेको चाहिँ विशेष गरेर हाम्रो शरीरमा खाद्य परिपूर्ति गर्ने, हाम्रो शरीरको सेलुलर लेभलबाट त्यस्ता अनवान्टेड मेटेरियललाई क्लिन गर्ने, र यसले चाहिँ अक्सिजनको फ्लो गराउने हाम्रो सेलुलर लेभलमा होइन। अनि रोग प्रतिरोधात्मक शक्ति हाम्रो शरीरमा वृद्धि गर्ने, नेचुरल हेलिङ एबिलिटी भन्छ जुन चाहिँ हाम्रो प्राकृतिक चिकित्सा प्रणाली चाहिँ हाम्रो शरीरभित्रै त्यसले चाहिँ वृद्धि भएपछि अटोमेटिकली हाम्रो शरीरलाई चाहिँ स्वस्थ बनाउने गर्दो रहेछ। यसको काम त्यो। यसको काम चाहिँ विशेष गरेर यसमा चाहिँ मल्टिभाइटामिन सबै प्रकारका प्राय पाइन्छ यसमा। अनि त्यस पछाडि क्लोरोफिल जसले चाहिँ नयाँ ब्लड बन्ने गर्छ, र मेटेरियल हो त्यो होइन। त्यसै गरेर अर्को चाहिँ यसमा पाइन्छ प्रोटिन, भेजिटेबल प्रोटिन, जुन चाहिँ अप टु 75% भनेर भनेको छ, नासाले रिसर्च गरेको कुरा हो होइन। सो यी चिजहरू पाइन्छ, जस्तो गामा लिनोलेनिक एसिडहरूदेखि लिएर हरेक चिजहरू चाहिँ यसमा पाउने गरेको भएको कारणले गर्दाखेरि 1 ग्राम पर डे मात्रै खायो भने नि 1 केजी बराबरको जुन जुन फ्रुट्स भेजिटेबलहरू खाएको चाहिँ नि अर्ग्यानिक त्यो पनि त्यो किसिमको सोर्स चाहिँ यसबाट पाइन्छ भने यसबाट चाहिँ नयाँ ब्लड बन्ने भयो होइन, ब्लड रिफ्रेस हुने भयो। 120 दिनमा हाम्रो ब्लड रिफ्रेस हुनु पऱ्यो नि त होइन। सो अहिले पनि रिफ्रेस भइरहेको छ सेकेन्ड सेकेन्डमा। सो यसको परिपूर्ति यसले गर्ने भयो। त्यसै गरेर जस्तो मोरेन्जी छ, यो मोरेन्जी चाहिँ मोरिन्डा सिटोफोलिया भन्ने एउटा चाहिँ यो जुन छ जुस होइन।
हजुर।
अब यो चाहिँ विशेष गरेर 101 टाइप चाहिँ 1 टाइपका इन्जाइमहरू चाहिँ यसमा पाइने रहेछ। र थुप्रै किसिमका समस्याहरू चाहिँ विशेष गरेर हार्मोन इम्ब्यालेन्सबाट हुने गर्ने रहेछ र यसले चाहिँ ग्ल्यान्डुलर सिस्टममा चाहिँ काम गर्ने र हार्मोनलाई चाहिँ करेक्ट गर्ने काम गर्दो रहेछ। हेर्नुहोस्, अनि लिभर टोनिकको काम हेर्नुहोस् एकदमै राम्रो, किनभने खानालाई डाइजेस्ट गरेर प्रोसेस गर्ने काम चाहिँ इन्जाइमले गर्ने रहेछ।
हो।
त्यो भएको कारणले गर्दाखेरि एटलिस्ट हामीले यो अवस्थामा 30 ml मात्रै पर डे खान सक्यो भने चाहिँ लिभरलाई धेरै ठुलो चाहिँ सपोर्ट हुँदो रहेछ।
अब यी सबै कुराहरू खाँदाखेरि यो पनि साथमा खाएपछि चाहिँ यी चिजहरू चाहिँ हाम्रो शरीरमा लाग्ने भयो। अब यो पौष्टिक तत्त्व गएपछि चाहिँ के भयो त, सिम्पल्ली मैले इक्जाम्पल दिन्छु, इम्युनिटी पावर बढ्ने भयो र लोडसँग अनि त्यो रिपेयर एन्ड मेन्टेन सबै कुराहरू हुने रहेछ कि।
इम्युनिटी पावर बढ्ने भयो, रोगसँग लडेर रोग लाग्ने भएन।
जस्तो म एउटा एसी मेकानिक, म एसी मेकानिक हेल्परमा आएर एसी मेकानिक सिनियर टेक्निसियनमा पनि काम गरेँ मैले एज अ 2002देखि 2011सम्मको मेरो एक्सपिरियन्स। ओके, म वेल एकदमै राम्रो एसी मेकानिक हो नि, 10-11 सालको एकदमै एक्सपिरियन्स हो, राइट। तर म राम्रो मेकानिक पनि छु, एसी बिग्रेर बसिया छ, म पनि छु मेकानिक, तर बनिँदैन त्यो, किन त बिचमा टुल्स छैन नि। यदि टुल्स भयो भने त मैले बनाउँछु नि।
Right right.
So simple, मेरो भित्र डक्टर छ अलरेडी, कुनै डाक्टरको आवश्यकता छैन, तर यो डाक्टरलाई चाहिने टुल्स छैन कि भित्र, यो हालिदिनुहोस् यसले काम गर्छ कि। अब टुल्स पाए डक्टरले अटोमेटिकली ठिक हुन थाल्छ। यो चाहिँ मैले पाएँ यसबाट, सिम्पल। अब डिटेलमा जाने हो भने अब कस्तो इन्ग्रिडियन्ट्स कति के भनेर चाहिँ जाने हो भने चाहिँ अब डक्टरसँगै बसेर बात गर्नु पऱ्यो फेरि यसको विषयमा। र यी चिजहरू चाहिँ हाम्रो यी सर्टिफाइड भएको कारणले पनि हेर्दाखेरि यी चिजहरू चाहिँ हामीले प्रयोग गर्दाखेरि हाम्रो हेल्थलाई
अहिले भर्खर हजुरले भने डक्टरहरू इन्भल्भ हुनुहुन्छ भनेर, डिएक्सनले हायर गरेको डक्टरहरू हो वा उहाँहरू?
नै उहाँहरू अलरेडी मेम्बरसिप लिएर यसको प्रोडक्ट युज गरेर बिलिभ भएर अनि त्यस पछाडि चाहिँ यसले चाहिँ यसरी गर्छ भने उहाँहरू सेवा गर्दै हुनुहुन्छ क्या अहिले।
ओके।
ओके, सो अहिले पनि थुप्रै डक्टरहरूको यहाँनिर चाहिँ सेसन भइरहेको छ। डक्टर आसफा मुनिर उहाँको चाहिँ नि पोजिसनहरू सबै डाटा बायोडाटाहरू हेरेर हजुरहरूले उहाँहरूलाई विश्वास गर्न पनि सक्नुहुन्छ। अलरेडी युएम स्केड्युल आइसकेको छ उहाँको, होइन। सो अब हामीले चाहिँ के त भन्दाखेरि यदि डिटेलमा अझै पनि गएर बुझ्नु छ भने त उहाँहरूसँग बसेर बुझे भयो नि त, होइन। र जेनरली कुराहरू चाहिँ हामीले पाएको बेनिफिट अनुसार, हामीले चाहिँ नि गरेको एक्टिभिटिज अनुसार, यो मेरो चाहिँ अब 2006देखिको अहिलेसम्मको जर्नी भनेको त लामै हो, राइट।
लामै हो, लामै हो।
यो मेरो एक्सपिरियन्सको आधारमा हेर्ने हो भने पनि विश्वास गरेर युज गरेँ, एकदम सेफ छ हाम्रो शरीरको लागि।
जाँदा जाँदै हाम्रो दर्शकहरूलाई डिएक्सनको बारेमा केही भनिदिनुहुन्छ कि छुटपुट केही कुराहरू मैले सोध्न बाँकी भएको?
पहिलो कुरा त सबैलाई नमस्कार गर्न चाहन्छु। अब यो भिडियो राम्रोसँग हेरिदिनु भयो तपाईँहरूले, म धेरै खुसी छु कि मैले गरिराखेको कुरालाई हजुरहरू माझमा चाहिँ नि पुर्याउन पाएँ। सर्वप्रथम त के छ भने कतिपय थुप्रै क्वेसनहरू हुन्छन् हाम्रो दिमागमा, के त भन्दाखेरि प्रोडक्ट महँगो छ, प्रयोग गर्न सकिँदैन भन्ने। सुन यति महँगो छ र त हामीले लगाएर हिँड्छौँ नि, होइन र?
राइट।
तर त्यसले त स्वास्थ्यमा लाभ दिँदैन, होइन? त्योभन्दा पनि माया गर्नुपर्ने हाम्रो स्वास्थ्य छ। इभन एउटा अर्ग्यान बिग्रियो भने हाम्रो बडीको काम छैन र सबै अर्ग्यानलाई प्रोटेक्ट गरेर राख्नु हाम्रो जिम्मेवारी हो। त्यो प्रोटेक्ट गर्ने चाहिँ जिम्मेवारी डिएक्सनको प्रोडक्टलाई दिनुहोस्, युज गरिदिनुहोस्। हामीले थुप्रै किसिमका प्रोडक्टहरू ट्राई गरियो, राइट, यो लाइफमा। अब एकपल्ट ट्राई गरेर हेर्नु नि त 2-4 महिना डिएक्सनलाई, सायद यो प्रोडक्टले हाम्रो हेल्थमा साँच्चै सपोर्ट गर्छ कि होइन। यसमा विभिन्न किसिमका चाहिँ नि जस्तो हामीले बिहान खाने खाजाहरू पनि छ यसमा, होइन। त्यसै गरेर हामीले पिउने गरेका जुन कफी चियादेखि लिएर विभिन्न चिजहरू छन्, दैनिकी प्रयोगमा आउने सामग्रीहरू छन्। ओके, हामीले मसरुम पाउडर लिन सकिएन, स्पाइरुलिना लिन सकिएन अरे, महँगो भयो लाग्यो अरे अहिले हामीलाई, तर सानातिना चिजहरू हामीले जस्तो खर्च भइराखेको ठाउँमा त्यही खर्चलाई रिप्लेस गरेर त हामीले एटलिस्ट युज गर्न सकिन्छ, होइन। त्यही खर्चमा हुने कुरालाई चाहिँ हामीले रिप्लेस गरेर एकपल्ट ट्राई गरेर हेरौँ। छोटो समय होइन, 4 महिना एटलिस्ट 120 दिन चाहिँ हामीले प्रयोग गरेर हेऱ्यो भने यसको के बेनिफिट पाइन्छ हामीले बुझ्न सकिन्छ। किनभने मलाई पनि यसको बेनिफिट लिनको लागि 8 महिना लागेको थियो। सो यही म सम्पूर्णमा सुझाव दिन चाहन्छु र पहिले हामीले प्रयोग गरेर ट्राई गरेर यदि हामीले केही नेगेटिभ कुराहरू बोल्छौँ भने पनि त्यसरी बोल्ने गरौँ डिएक्सन सम्बन्धीमा चाहिँ। र अर्को कुरा के छ त भन्दाखेरि जुन फ्याक्ट हो त्यो चाहिँ हामीले बोल्न जरुरी हुन्छ। हामीले केही गलत कुराहरू गरेर कतिपय मान्छेहरूको जीवनमा चाहिँ नि नराम्रो असर पनि पर्न सक्छ। यसलाई पनि हामीले बुझेर कुरा गर्नु हुन पनि म अनुरोध गर्छु सम्पूर्ण दर्शकहरूमा। Let's try once again, एकपल्ट लाइफमा ट्राई गर्नुहोस् डिएक्सनको प्रोडक्टहरू 4 महिनासम्मको अवधि राखेर, है त। धन्यवाद, नमस्कार, गुड नाइट,
हस्, धन्यवाद आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।